हेटौंडाबाट चाहिँ झापासम्म आइपुग्यौँ भनेदेखि सम्भव पोसिबल त रहेछ नि त। यसलाई चाहिँ विदेश यो त हाम्रो चाहिँ आशीर्वाद लिन आएको आमा हामी।
आशीर्वाद ल, आशीर्वादै
हजुर, वन जङ्गललाई चाहिँ डढेलोबाट बचाउँ, स्वच्छ वातावरण चाहिँ सिर्जना गरौँ भन्ने मूल उद्देश्य हो र स्वास्थ्य। आमा नारायण आशीर्वाद लिन आएको आमा हामी।
आशीर्वाद ल, आशीर्वादै आशीर्वाद ल।
हजुर, पाथिभरा मन्दिर जान लागेको, वन जङ्गल चाहिँ डढेलोबाट चाहिँ जोगाउन पर्छ भन्ने नारा लिएर साइकलमा आएको आमा हेटौंडाबाट।
ल ल ल, आशीर्वाद राम्रो हुनु, राम्रो आउनु
ल ल जय जय ल नारायण आमा, नारायण।
होस् न भोलेनाथ।
लामा दर्शन।
दर्शन राम्रो घुम्नु, राम्रो आउनु, राम्रो होस्, चिताएको पुगोस्।
हस् हुन्छ आमा, धन्यवाद आमा, तपाईँलाई आशीर्वाद दिएको पुरा होस्।
आशीर्वाद राम्रो, आशीर्वादै आशीर्वाद।
हेलो,
भाउजूले पनि लाउनुहोस्, भाउजूले
उहाँ भाइहरूलाई त पुष्प फुल।
भाइ पनि आउनुहोस्।
देखिरहेको छ होइन। तपाईँको यात्रा सफल होस्, धन्यवाद। सफल होस् कामना गर्छु। हुन्छ, हस् त तपाईँलाई धन्यवाद। नमस्कार, म डायमन्ड कार्की। आज म तपाईँहरूको माझमा यहाँ हेटौंडा पाथिभरा साइकल यात्री उहाँहरू हुनुहुन्छ र उहाँहरू चाहिँ आज यहाँ दुधेमा आउनुभएको छ यतिखेर र उहाँहरूलाई चाहिँ मैले केही कुराहरू गर्नको लागि अनि केही इन्टरभ्यूहरू लिनको लागि म यहाँ आएको छु। तपाईँहरूले हामीलाई कहाँबाट तपाईँले हेरिराख्नु भएछ कृपया तपाईँले कमेन्ट गरिदिनु होला र यो भिडियोको बारेमा तपाईँले कमेन्टमा तपाईँहरूको आफ्नो सुझाव र प्रतिक्रिया दिनुहोला। र उहाँहरू विशेष हिँड्नुको कारण चाहिँ के हो, एउटा विशेष चाहिँ म उहाँहरूलाई उहाँहरूकै मुखबाट उहाँहरूकै आवाजबाट केही कुराहरू तपाईँहरू माझमा सेयर गर्न गइरहेको छु।
नमस्कार दाइ। नमस्ते, म साइकल यात्री प्रदीप थापा, हेटौंडा 6 चुची खोला मेरो घर।
हजुर, तपाईँ विशेष यात्रा गर्नुको उद्देश्य चाहिँ के होला? तपाईँ हेटौँडाबाट साइकल यात्रामा तपाईँ यसरी यात्रा गरिराख्नुभएछ तपाईँहरू दुईजना।
हजुर, हामी चाहिँ विशेष उद्देश्य भनेको चाहिँ स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल र वनलाई चाहिँ अहिले चाहिँ सुक्खा टाइममा चाहिँ वन चाहिँ डढेलो लाग्ने भएको कारणले गर्दाखेरि वन जङ्गललाई चाहिँ डढेलोबाट जोगाउँ, स्वच्छ वातावरण चाहिँ निर्माण गरौँ भन्ने उद्देश्यका साथ हामी चाहिँ साइकल यात्रामा चाहिँ अहिले यहाँ दुधे आइपुगेका छौँ।
हजुर, आज कति दिनमा चाहिँ तपाईँ दुधे आइपुग्नु भएको छ?
आज हामी चौथो दिन हामी यहाँ दुधे आइपुगेका छौँ। हामी हेटौँडाबाट चाहिँ पहिलो दिन चन्दनीयापुर रौतडा आएर बस्यौँ 50 किलोमिटर राइड गरेर भने दोस्रो दिन 105 किलोमिटर गोलबजार र गोलबजारबाट हिजो चाहिँ हामी इटहरी आएर बस्यौँ, 129 किलोमिटर राइड गऱ्यौँ हामीले।
हजुर, तपाईँहरू दुईजना हुनुहुँदो रहेछ। तपाईँको आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम विवेक लामा, म पनि एउटा साइकल यात्री हो।
हजुर,
म चाहिँ खास भनौँ भने म मकवानपुर साइकल राइडर्सको सदस्य भाइ।
तपाईँहरूले देखिहाल्नुभयो, उहाँहरूलाई चाहिँ म अग्रिम एउटा शुभकामना दिन चाहन्छु, उहाँहरूको यात्रा सफल होस्।
साइकल यात्रा अहिले गरिरहनु भएको छ। अहिले यो हाम्रो दुधे क्षेत्रमा आउनुभयो है, र यसको मेन उद्देश्य के हो त तपाईँको, अलिकति बताइदिनुहोस् न।
हजुर, यो साइकल यात्राको बारेमा चाहिँ विशेष गरी भन्नुपर्दा तपाईँको चाहिँ यो अहिले चाहिँ तपाईँको चाहिँ सुक्खा टाइम, सुक्खा मौसम भएको कारणले गर्दाखेरि वन जङ्गल चाहिँ डढेलो लाग्ने भएको कारणले गर्दाखेरि यो समय भएको कारणले गर्दाखेरि वन जङ्गललाई चाहिँ डढेलोबाट बचाउँ, स्वच्छ वातावरण चाहिँ सिर्जना गरौँ भन्ने मूल उद्देश्य हो र स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति पनि साइकलले चाहिँ पोसिबल छ है भन्ने उद्देश्यले पनि हामीले यो चाहिँ साइकल यात्रा तय गरेका हौँ।
उतै हेरेर भन्नुहोस्। अनि अब यहाँदेखि दुधेबाट अब तपाईँ कुन ठाउँमा चाहिँ अब तपाईँले यो साइकल यात्रा गर्नुहुन्छ त?
हजुर, अस्ति हामीले हाम्रो चैतको 3 गतेबाट हेटौँडाबाट हामीले सुरु गऱ्यौँ र पहिलो दिन हामीले चाहिँ 85 किलोमिटर यात्रा तय गर्दै हामी रौतहट जिल्लाको चन्दनियापुर आइपुग्यौँ र दोस्रो दिन हामीले चन्दनियापुरबाट गोलबजारसम्मको यात्रा तय गर्दै 105 किलोमिटर यात्रा तय गऱ्यौँ भने तेस्रो दिन हिजो चाहिँ हामी गोलबजारबाट इटहरीसम्म 129 किलोमिटर चाहिँ राइड गर्दै हामी चाहिँ इटहरी आएर बस्यौँ र आज चाहिँ हामी अहिले यतिखेर हामी चाहिँ यहाँ दुधेमा आइपुगेका छौँ भने अब आजको यात्रा अन्तिम यात्रा भनेको चाहिँ हाम्रो बिर्तामोडसम्म हुनेछ र भोलि हामी बिर्तामोडबाट चाहिँ हाम्रो चाहिँ पाथिभरा ताप्लेजुङसम्मको यात्रा तय गर्नेछौँ भोलिबाट।
यो जुन अहिले तपाईँले जुन यो साइकल यात्रा गर्नुहुँदैछ, यो यात्रा चाहिँ तपाईँको पहिलो हो कि दोस्रो हो कि के हो, यो यसो सार्वजनिक गरिदिनुहोस् न।
यात्राको बारेमा यस्तो छ सर, यात्रा हामीले धेरै यात्रा साइकलबाट चाहिँ तपाईँको चाहिँ जति पनि यो तपाईँको चाहिँ मठ मन्दिरहरू हुन्छ, जहाँ जसरी चाहिँ तपाईँको चाहिँ कुना कन्दरामा चाहिँ मठ मन्दिर जहाँ तपाईँको चाहिँ दूरदराजमा चाहिँ सञ्चार माध्यमका चाहिँ साथीहरू पुग्न सक्नुहुन्न, त्यसलाई कसरी प्रमोट गर्ने भन्ने उद्देश्य हाम्रो हुन्छ र हामी जहिले पनि यसकै लागि लागि परेका हुन्छौँ। र हामीले चाहिँ आजभन्दा पहिला तपाईँको चाहिँ गढी टु हिस्ट्री टु हिस्ट्री तपाईँको चाहिँ हामीले चाहिँ मकवानपुर गढीबाट सिन्दुरी गढीसम्म राइड गऱ्यौँ। अस्ति भर्खरै हामीले पर्साको राइड गऱ्यौँ, स्वच्छ मधेस स्वच्छ प्रदेश 2 नम्बर भन्ने उद्देश्यसहित गऱ्यौँ र जति पनि हामीले चाहिँ तपाईँको चाहिँ यो साइकल सम्बन्धी कार्यक्रममा चाहिँ भाग लिँदै आइरहेका छौँ। र यो चाहिँ यात्रा हाम्रो अहिले चाहिँ यो 10देखि 11 दिन बिचमा चाहिँ हाम्रो यात्रा तय गरेका छौँ। यो यात्रालाई डिभिजन वन कार्यालय मकवानपुरले पनि सहयोग गर्नुभएको छ। म एक वनको कर्मचारी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ वन कार्यालयका हाम्रो आदरणीय डेपो सर शिव सापकोटा सरले भरपुर सहयोग गर्नुभएर चाहिँ हामी यहाँ आइपुगेका छौँ। र जति पनि राइडर्स क्लबहरू हुनुहुन्छ, इटहरी, तपाईँको चाहिँ रौतहट जिल्लाको रौतहट, निजगढ जति पनि ठाउँमा चाहिँ उहाँ साथीहरूले हामीलाई चाहिँ welcome गर्नेदेखि लिएर विदाई कार्यक्रममा सरिक हुँदै हामीलाई चाहिँ साथ सहयोग गर्नुभएको छ। यो तपाईँको चैत मसान्तको चैतको बेलाको यो घाममा पनि हामी यो गरिमलाई चाहिँ प्रभाव नगरिकन हामीले चाहिँ यो सन्देश दूर दराजसम्म पुगोस् र यसले चाहिँ एउटा चाहिँ वन संरक्षण र तपाईँको चाहिँ यो पर्यावरणलाई चाहिँ राम्रो टेवा पुगोस् भन्ने उद्देश्यले हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ।
अनि यहाँ अहिले दुधेको विभिन्न सङ्घ संस्थाहरू छ भनेर सुन्छ, उहाँहरूको कुनै सङ्घ संस्थाहरूले पनि तपाईँलाई केही कुनै एउटा सेवाहरू या कुनै सुझाव या सल्लाहहरू गर्नुभएको छ कि छैन?
हामीले यो 3 दिनको बिचमा चाहिँ यो बिदा परेको हुनाले पहाड होलीको दिन हामी हिँड्यौँ, तराई होलीको दिन र शनिबार शुक्रबार तराई होली र शनिबार चाहिँ बिदा भएको कारणले गर्दाखेरि हामीले डिभिजन वन कार्यालय सिरा, हामी सिरा हुँदै तपाईँको चाहिँ धनुषा हुँदै हामी डिभिजन वन कार्यालयसँग सहकार्य गरिरहेका छौँ भने तपाईँको चाहिँ जति पनि सामुदायिक वनहरूसँग चाहिँ हामीले कोअर्डिनेसन गर्न सकेनौँ। किन भन्दाखेरि हाम्रो चाहिँ सामुदायिक वनहरूसँग चाहिँ त्यति समन्वय गर्नलाई चाहिँ हामीलाई अलि असहज भयो। यदि डिभिजन वन कार्यालयहरू अफिस खुल्ला भएको खुल्ला हुन्थ्यो भने चाहिँ हामीले चाहिँ सहज रूपमा उहाँहरूसँग कोअर्डिनेसन गर्न सक्थ्यौँ, तर यो चाहिँ बिदाको कारणले गर्दाखेरि चाहिँ सम्भव भएन।
अब यो भविष्यमा यसलाई यो जुन एउटा साइकल यात्रा गर्नुहुँदैछ तपाईँको मकवानपुर यो हेटौंडाबाट गर्नुभएको छ, यसलाई फेरि भविष्यमा तपाईँले निरन्तरतै दिनुहुन्छ कि या यो एकैपल्टको कार्यक्रमलाई अन्त गरेर?
होइन, हामी यो साइकललाई चाहिँ तपाईँको चाहिँ साइकलबाट पनि पोसिबल सम्भव छ है। साइकलबाट पनि तपाईँको चाहिँ पर्यटन प्रवर्धन गर्न सकिन्छ। अहिले हेर्नुहोस्, आज दिनको एकचोटि चाहिँ पेट्रोलको भाउ बढिरहेको अवस्था छ। यो अवस्थामा तपाईँको चाहिँ हामी 400 किलोमिटर यात्रा तय गर्दै झापासम्म, हेटौँडाबाट चाहिँ झापासम्म आइपुग्यौँ भनेदेखि सम्भव पोसिबल त रहेछ नि त। यसलाई चाहिँ विदेश यो त हाम्रो चाहिँ व्यापार घाटालाई पनि न्यूनीकरण गर्न हरेक मान्छेले चाहिँ जनप्रतिनिधिदेखि लिएर तपाईँको चाहिँ कर्मचारीदेखि लिएर सबैले चाहिँ 12, 15, 20 किलोमिटर 25 किलोमिटरमा चाहिँ साइकलको उपयोग गर्ने हो भने पक्कै पनि विदेश यो चाहिँ तपाईँको चाहिँ फ्युलबाट हुने चाहिँ तपाईँको चाहिँ यो व्यापार घाटा पनि सन्तुलनमा आउनेछ र पर्यावरण वातावरणलाई पनि स्वच्छ राख्न यसले मद्दत पुग्नेछ र साथसाथै हामीलाई चाहिँ स्वस्थ राख्न पनि यसले मद्दत पुर्याउँछ भन्ने चाहिँ लाग्छ मलाई।
पर्यवेक्षकको भनाइअनुसार तपाईँ नेपाल सरकारको कुनै विभागमा तपाईँ जागिर हुनुहुन्छ भनेर सुन्छु, यो साँचो हो?
हजुर, म डिभिजन वन कार्यालय मकवानपुरमा चाहिँ कार्यरत छु र डिभिजन वन कार्यालय मकवानपुरको चाहिँ कोअर्डिनेसनमा नै म यो कार्यक्रममा हिँडेको छु र यसलाई चाहिँ तपाईँको चाहिँ देशव्यापी रूपमा चाहिँ कसरी यो चाहिँ हाम्रो डढेलोलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, यसका चुनौतीहरू के के हुन्, यसका चाहिँ तपाईँको चाहिँ अब विश्वव्यापी रूपमा तपाईँको चाहिँ अस्ट्रेलिया भयो, हजारौँ हजार चाहिँ हेक्टर जमिनमा चाहिँ आगो लाग्ने भएकोले आगो लाग्ने र त्यसबाट चाहिँ हजारौँ जीवजन्तुहरू चाहिँ नष्ट हुने र यसरी यो नष्ट भएको कारणले गर्दा प्रत्यक्ष रूपमा चाहिँ मानव जीवनलाई पनि यसले असर पुर्याउने भएको कारणले गर्दाखेरि कसरी न्यूनीकरण गर्न सकिन्छ र यसका चुनौतीहरू, यसका चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरोमा पनि हामी चाहिँ यसलाई चाहिँ मूल रूपमा चाहिँ समुदायसम्म जाउँ, समुदायबाट जाँदाखेरि चाहिँ यसलाई चाहिँ प्रमोट गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ हामी लागि परेका छौँ।
हुन त यो नेपाल सरकारको वन विभागको दायित्व हो, गर्नुपर्ने हो, तर तपाईँ यसरी आम नागरिक भएर पनि आज यो वन संरक्षण यो चैत मासमा हुरी बतासमा लागि संरक्षण लागि लागि पर्नुभएको छ र यो त वन विभाग सरकारले गर्नुपर्ने कुरो होइन, तपाईँलाई कस्तो अनुभव भइरहेछ त?
होइन, हामी एक त हामी सरकारी कर्मचारी भएको कारणले गर्दा नै हाम्रो पनि दायित्व हो, हामी पनि वनका कर्मचारी हौँ र तपाईँको अहिले त नेपाल सरकारले यसको लागि चाहिँ हजारौँ लाखौँ रुपियाँ चाहिँ सोसल मिडियाबाट एफएम रेडियोहरूबाट पनि चाहिँ यो सूचना प्रवाह गरेर चाहिँ कसरी डढेलो नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ खर्च गरिरहेको अवस्था पनि छ भनेदेखि समाजमा हामी साइकल लिएर हिँड्दाखेरिमा चाहिँ आम मानिसहरूले हेटौँडादेखिबाट साइकलमा चाहिँ आउनुभएको रहेछ, यसरी चाहिँ डढेलो सम्बन्धी चाहिँ उहाँहरूले चाहिँ जागरण अभियान लिएर आउनुभएको रहेछ भनेर उहाँहरू खुसी पनि हुनुहुन्छ। कति ठाउँमा हामीलाई सहयोग पनि गर्नुभयो। तपाईँहरू चाहिँ यस्तो काम लिएर आउनु भएको छ, वन जङ्गल सम्बन्धी संरक्षणमा तपाईँहरूको योगदान अतुलनीय, यो चाहिँ सहयोग वन जङ्गल चाहिँ डढेलोको बारेमा चाहिँ तपाईँले सूचना प्रवाह गर्दै साइकलमा चाहिँ यो घाममा चाहिँ तपाईँहरू हिँड्नु भएको छ, तपाईँहरूलाई चाहिँ पानी जुस के खानुहुन्छ भनेर हामीलाई विभिन्न ठाउँमा चाहिँ सहयोग पनि गर्नुभएको छ। र यो यात्राको क्रममा विशेष गरी भन्नुपर्दाखेरिमा चाहिँ हाम्रो जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीले त सोचेका थियौँ हरेक गाउँपालिका, हरेक स्थानीय तहहरूमा, नगरपालिकामा चाहिँ हाम्रो चाहिँ कोअर्डिनेसन गरेर हामीले त्यहाँ चाहिँ कसरी चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ समस्या समाधान गर्न सक्छौँ र यो वन जङ्गल डढेलो विनाशको कारणहरूको बारेमा पनि न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम राख्ने विचार गरेका थियौँ, तर त्यो पोसिबल हुन सकेन। यसमा चाहिँ अलिकति दुःख लागेको छ।
हजुर, तपाईँहरू दुवै व्यक्तिले आज यसरी साइकल यात्राहरू गरिरहनु भएको छ, के यो सम्भव छ?
साइकल यात्रा त सम्भव छ हेर्नु, किन भन्दा हाम्रो आदरणीय अग्रज दाजु पुष्कर शाहले तपाईँको चाहिँ विश्वलाई 5 चोटि चाहिँ साइकलबाट घुम्नुभयो। यदि असम्भव थियो भने पुष्कर दाईले यो संसारलाई 5 चोटि घुम्नुहुन्थेन, किनभने उहाँले चाहिँ साइकल चलाउँदाखेरि जब उहाँले चाहिँ साइकल चलाउनु भयो, उहाँले चाहिँ विश्व भ्रमणमा निस्किँदै गर्दा म चाहिँ कतारमा थिएँ, उहाँ दाजुसँग भेट भयो। त्यसपछि पुष्कर शाह दाजु चाहिँ यसरी विश्वमै साइकलमा घुमिरहनु भएको छ। हामी पनि साइकलबाट चाहिँ पर्यटनदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले चाहिँ विश्व घुम्न सक्ने रहेछौँ र हामीले चाहिँ आफ्नो नेपाललाई चाहिँ परिचय दिन सक्ने रहेछौँ भनेर चाहिँ जसरी उहाँले चाहिँ एउटा चाहिँ योगदान पुर्याउनु भयो, त्यसको चाहिँ श्रेय आज आदरणीय पुष्कर दाईलाई म 10 हात 10 औँला जोडेर चाहिँ उहाँलाई यहाँबाट चाहिँ नमन गर्न चाहन्छु। किनभने उहाँले चाहिँ पुर्याउनु भएको योगदान साइकलले तपाईँकोलाई चाहिँ स्वास्थ्यको लागि कतिसम्म चाहिँ फिटनेस राख्छ भन्ने कुरो चाहिँ अहिले आएर जब हामीले साइक्लिङ गर्न थाल्यौँ त्यसपछि हामीले यसको अर्थ बुझेका छौँ। र आम नागरिकलाई पनि म आह्वान गर्न चाहन्छु, कम्तीमा पनि 8-10 किलोमिटर दिनमा साइकल यात्रा गर्नुहोस्, साइकल चलाउनुहोस्। यसबाट स्वास्थ्यलाई पनि पर्यावरणलाई पनि यसले चाहिँ राम्रो फाइदा टेवा पुर्याउने चाहिँ मैले देखेको छु। अहिले आम मानिसहरू चाहिँ गाडीमा हिँड्नुहुन्छ, उहाँहरूले चाहिँ गाडीमा सरेर हेर्दाखेरि हामीले त ऐस आरामको जिन्दगी देखिरहेको हुन्छौँ, गाडीभित्र एसी चलाएर उहाँहरू हिँडिरहनु भएको हुन्छ, तर उहाँहरूको गाडीमा के छ भने तपाईँको चाहिँ सुगर प्रेसरका दबाईहरू बोकेर हिँडिरहनु भएको हुन्छ। तर जसले साइकल चलाउँछ उहाँहरू हेल्दी, अटोमेटिक हेल्दी हुनुहुन्छ। उहाँहरू स्वास्थ्यको लागि त्यति राम्रो साइकल छ भन्ने चाहिँ यसले जनाउन सक्छ भनेदेखि तपाईँको आगामी दिनहरूमा पनि हामीले यसलाई साइकललाई कसरी चाहिँ प्रमोट गर्ने, साइकलबाट तपाईँको चाहिँ दूरदराजमा रहेका यी प्राकृतिक सम्पदाहरू भए यिनीहरूलाई कसरी चाहिँ प्रमोट गर्न सकिन्छ भन्नेलाई चाहिँ हामीले चाहिँ लागेका छौँ भने पाथिभरा मन्दिरलाई पनि कसरी संरक्षण गर्न सकिन्छ, यसको चाहिँ पर्यटन प्रबन्धन कसरी गर्न सकिन्छ, यहाँ मात्र हाम्रो पूर्वाञ्चलमा मात्र नभएर पनि देशव्यापी रूपमा कसरी यसलाई चाहिँ मन्दिरलाई चाहिँ तपाईँको चाहिँ आम मानिससम्म चाहिँ यसको महत्त्वको बारेमा बुझाउन सकिन्छ भन्ने उद्देश्य पनि हाम्रो रहेको छ।
हाल तपाईँ अहिले कुन ठाउँबाट बोल्नुहुँदैछ अहिले?
हाल म अहिले चाहिँ झापा जिल्लाको दुधे भन्ने ठाउँबाट चाहिँ बोलिरहेको छु। र आम मानिसहरूलाई म के आह्वान गर्न चाहन्छु भने प्रसिद्ध पाथिभरा मन्दिर तपाईँको चाहिँ जुन ताप्लेजुङ जिल्लामा पर्दछ, एकचोटि यहाँहरूले पनि पाथिभरा मन्दिरको दर्शन गर्नुहोस्। त्यहाँ भएका हरेक प्राकृतिक सम्पदाहरूको प्राकृतिक त्यहाँ लालीगुराँस लाग्छ मलाई 12-15 चाहिँ प्रजातिका लालीगुराँसहरू पाउँछन्। ती प्राकृतिक ती कञ्चनजङ्घालाई यहाँहरू निगाल्नुहोस्। ल जबकि तपाईँको चाहिँ आफ्नो देश आफ्नो मातृभूमिप्रतिको माया स्नेह सधैँभरि राखिराख्नुहोस्। र म अहिलेसम्म 6 चोटि पाथिभरा मन्दिरको यात्रा गरिसकेँ। यो यात्राको क्रममा मैले बिरलै हाम्रो चाहिँ हेटौंडा, उता चितवन, नारायण तपाईँको सर्लाही उताको पश्चिमको मान्छे कम भेटेँ, तर दार्जिलिङ, सिक्किम, इन्डियाबाट चाहिँ प्रशस्त मान्छेहरू आएको देखेँ। त्यो देख्दा मलाई अलिकति आफ्नो ठाउँको चाहिँ मानिस नभेट्दा अलिकति दुःख लाग्थ्यो। तर अहिले पनि अब हामी यसको लागि पाथिभरा मन्दिरको लागि पनि पर्यटनको प्रबोधन पनि हुने र वन जङ्गल विनाशको चाहिँ डढेलोबाट हुने क्षतिको पनि यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी लागि परेर हामी दुई दाजुभाइ हिँडिरहेका छौँ।
अन्तमा जाँदा जाँदै तपाईँले दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म आदरणीय जति पनि महानुभावहरूले चाहिँ यो अहिले चाहिँ हजुरहरूले हामीलाई हेरिरहनु भएको छ, यहाँहरूले पनि तपाईँको चाहिँ आफ्नो घर, आफ्नो समुदायमा भएका राष्ट्रिय वन हुन् या सामुदायिक वन हुन्, यसलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ आफ्नो यो हाम्रो आफ्नै सम्पत्ति हो, यसलाई हामी आफैले चाहिँ हामीले संरक्षण गर्नुपर्छ। यसमा राज्यबाट पनि सहयोग हुन्छ यहाँहरूलाई र तपाईँलाई चाहिँ आफ्नो समुदायमा भएका वन जङ्गललाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ र ती संरक्षण गरिएका भोलि हाम्रो आफ्नै सन्ततिको लागि हुन्। भोलि यदि वन भएन भने हाम्रो जीवनै, जब वन हुन्छ नै अनि हामी हुन्छौँ, जब वनै छैन भने हामी चाहिँ नहुने अवस्थामा पुग्न सक्छ। त्यसले कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईँको गल्फ कन्ट्रीमा साउदी, कतार, मलेसियामा हेर्नुहोस्, पहिला 8-10 वर्ष अगाडि केही रुखहरू देखिने थिएन भने अहिले हरेक बाटाहरूमा रुख देखिन्छन्, ग्रिन सिटी जस्तै भइसकेको छन्। त्यो सम्भव रहेछ नि त। त्यसै गरी हरेक समुदाय, हरेक चाहिँ त आम नागरिकले पनि यसलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ र वन समुदाय चाहिँ हाम्रै निम्ति रहेछ र चाहिँ भन्ने कुरो बुझ्न चाहिँ उहाँ जरुरी रहेको छ। र आम आदरणीय महानुभावहरूलाई म बिन्ती गर्दछु कि आफ्नो टोल, आफ्नो समुदायमा के आगो लागिहाल्यो, डढेलो लागिहाल्यो भने पुलिस प्रशासनदेखि लिएर हरेक समुदायसम्म चाहिँ सहकार्य गरेर यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, यसतर्फ चाहिँ जागरणतिर लाग्नुहोस्, आफ्नो चाहिँ सकेको योगदान पुर्याउनुहोस् भन्न चाहन्छु।
र अन्तमा तपाईँका उहाँको पनि एउटा तपाईँको व्यक्तिगत एउटा परिचय, केही सन्देशहरू छ भने भन्नुहोस्।
मेरो भनाइ चाहिँ अब आफ्नो आफ्नो टोलवासीको वन जङ्गल हुन्छ, त्यो नाश नगरौँ, सकेसम्म जोगाउने प्रयास गरौँ।
होइन, वनलाई चाहिँ डढेलोबाट बचाउँ, स्वच्छ वातावरण हुन्छ नि, हजुर, त्यसलाई चाहिँ कायम गरौँ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य हो। स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल पोसिबल छ भन्दै। नमस्ते, नमस्ते।
नमस्ते
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई देश तथा विदेशबाट सबैले तपाईँलाई हेरिराख्नु भएको छ, के भन्न तपाईँ चाहनुहुन्छ, के म्यासेज तपाईँ दिन चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म जसले हाम्रो चाहिँ हजुरको युट्युब च्यानल हेरिरहनु भएको छ, यो वन जङ्गल भनेको हाम्रै सम्पदा हो, यसको संरक्षण हाम्रो आफ्नै सबैजनाको चाहिँ दायित्व हो। वन भयो भने हामी हुन्छौँ र वनै भएन भने हामी रहँदैनौँ। यसैले वन जङ्गललाई डढेलो काहीँ लागेको देख्नु भएको छ भने हजुरहरूले चाहिँ पुलिस प्रशासनदेखि लिएर स्थानीय आफै पनि सक्रिय भएर चाहिँ वनलाई डढेलो चाहिँ नियन्त्रण गर्न सक्नुहुनेछ र चाहिँ वन जङ्गललाई चाहिँ डढेलोबाट मुक्त चाहिँ एउटा चाहिँ बनाउनमा यहाँहरूको ठुलो योगदान, अतुलनीय योगदान हुनेछ भन्न चाहन्छु। र सँगसँगै स्वास्थ्य र पर्यावरणको निम्ति पनि साइकल आवश्यक छ र दैनिक रूपमा चाहिँ 8-10 किलोमिटर साइकल चलाउनु भने तपाईँको हेल्थ पनि अर्कै हुनेछ भन्न चाहन्छु।
तपाईँहरूले आफ्नो बहुमूल्य समय दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस् सर, धन्यवाद।